नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आहा नि आज तपाईँले हेर्नुहोस् न, यस्तो राम्रो चिटिक्क मिलेको यो मोबाइल आकारको 4 आना जग्गा टक्क बाटो 12 फुटे पूर्व मोडा गरेको कतिमा पाउँदै हुन्छ? जम्मा आनाको 12 लाख मात्रैले पाउँदै हुन्छ। त्यो पनि ठुलो हाइवे बाटोदेखि नजिकै यस्तो राम्रो जग्गा, वरिपरि घरै घरको बिचमा। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको अब जग्गा देखाउँदैछु तपाईँलाई। यो त्योभन्दा अगाडि यहाँनिर हेर्न सक्नुहुन्छ, अगाडिपट्टि यो ठुलो मेन हाइवे बाटो है। अगाडिको यो हाइवे बाटो रुटको गाडीहरू, माइक्रोहरू, टेम्पूहरू मजाले चल्छ यो बाटो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो बाटोदेखि 3-4 कित्ता भित्री भाग भन्दा पनि हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनिसकेको छ है। दुवैतिर एउटा नयाँ घर बन्दैछ भने एउटा राम्रो घर बनिसकेको छ। यस्तो राम्रो जग्गा ठ्याक्कै यही घरको साइड भन्दा पनि हुन्छ। यो अगाडिको मेन बाटो 12 फुटे बाटो सरेर आउन सक्नुहुन्छ तपाईँहरू। ठुलो हाइवे बाटोदेखि नजिकै 12 फुटे बाटो टच। आजको बिक्रीमा रहेको जग्गा मोबाइल आकारको 4 आनाको टुकुरा यही नै हो, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै देखाउँदैछु। वरिपरि वाल लगाएर ब्लक लगाएर हेर्नुभएको छ कम्पाउन्ड। उतापट्टि घर बनिसकेको छ। घरभन्दा ठ्याक्कै एक कित्ता छोडेर अर्को कित्तामा यो जग्गा पर्छ। आजको बिक्रीमा रहेको 4 आना मोबाइल आकारको तपाईँले हेर्न सक्नुहुन्छ। मोडा पनि एकदमै मिलेको, चार कुना चिटिक्क मिलेको भन्दा पनि हुन्छ। जस्ताको तसै तपाईँहरूलाई वरिपरिको दृश्य देखाउँदैछु, यही नै हो, हेर्न सक्नुहुन्छ। यहाँ पछाडिसम्म रहेको छ होइन, दुईतिरको साँध हेर्न सक्नुहुन्छ, पछाडिको साँध हेर्न सक्नुहुन्छ, सबै चिटिक्क छुटेको छ है। जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई। यस्तो राम्रो मिलेको जग्गा बिक्रीमा रहेको छ। तपाईँले एकदमै सस्तो रेटमा यो जग्गा पाउनुहुन्छ है। अब अगाडिको बाटोको दृश्य पनि देखाइसकेँ तपाईँहरूलाई। यहाँदेखि वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ। माथितिर घरहरू बनेको छ भने यो साइडमा खुल्ला स्पेस पनि पाउनुहुन्छ। यो हाइटमै रहेको छ, डुबान हुँदैन, पहिरो जाँदैन, भिर पाखो छैन, खोला लाँदैन, सबै सुविधा सम्पन्न यो जग्गा बिक्रीमा रहेको छ। यो जग्गा किन्दै गर्दा एक नम्बरमा फाइदा के, रुटको गाडी, माइक्रो बसको सुविधा पाइ नै हाल्नुहुन्छ। दुई नम्बरमा भनेको अगाडिको मेन बाटोतिरको जग्गाको मूल्यभन्दा एकदमै सस्तोमा पाउनुहुन्छ। अगाडितिर 25 लाख चलेको छ भने यो जग्गा तपाईँहरूले 12 लाखमै पाउनुहुन्छ, एकदमै सस्तो है। अगाडि मेन बाटो पनि छ, त्यो आउँदा अगाडिको अलि महँगो, यसलाई एकदमै सस्तोमा राख्नुभएको छ। तिन नम्बरमा भनेको जग्गा धनी 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गरेर विदेश जाँदै हुनुहुन्छ, त्यो आउँदा तपाईँहरूलाई सस्तोमा दिँदै हुनुहुन्छ। चार नम्बरमा भनेको तुरुन्तै घर बनाएर बस्छु भन्दा पनि मिल्ने जग्गा रहेको छ। पानी, बत्ती, गाउँ समाज बस्तीहरू सबैको सुविधा पाइ नै हाल्नुहुन्छ। यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो पाँचखल बजार, पाँचखल बजारको कल्याण चोकभन्दा अलिकति अगाडिपट्टि रहेको चिटिक्क मिलेको यो 4 आना जग्गा बिक्रीमा रहेको छ। अगाडिपट्टि साइडमा हेर्न सक्नुहुन्छ राम्रो घरहरू बनिसकेको छ भने अगाडिपट्टि बन्दै पनि छ। नयाँ समाज, नयाँ बस्ती बस्दै गरेको ठाउँमा, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा भएको ठाउँमा, रुटको गाडी चल्ने ठुलो हाइवे बाटोदेखि जम्मा 2-3 कित्ता भित्री भागमा रहेको यस्तो राम्रो चार कुना मिलेको चिटिक्कको 4 आना जग्गा एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ। धेरै होइन है, जम्मा आनाको 12 लाख। अब यो एरियामा लगभग आनाको 25 चलेको छ त्यो अगाडिको बाटोतिर, तपाईँहरू आफै आएर बुझ्न पनि सक्नुहुन्छ। 50% सस्तो भन्दा पनि हुन्छ। किन यति सस्तो? किनकि जग्गा धनी विदेश जाँदै हुनुहुन्छ, त्यो हुँदा 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ। जम्मा आनाको 12 लाखले तपाईँहरूले पाउन सक्नुहुनेछ। यो जग्गा किन्दै गर्दा सुविधा भनेको ठुलो मेन अरानीको हाइवेदेखि पनि नजिकै, अर्को यो ठुलो हाइवे बाटोदेखि 3-4 कित्ता भित्री भागमा पानी बत्तीको प्रशस्त मात्रामा सुविधा, रुटको गाडी चल्ने हाइवे बाटो नजिकै भनिहालेको छु तपाईँले। नजिकै ब्याङ्क, फाइनेन्स, कलेज, हस्पिटल सबैको सुविधा पाइ नै हाल्नुहुन्छ। यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ होइन त, ढिला नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भनेर म राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आज बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।